हिजोदेखि सामाजिक सञ्जाल खोले कि एउटै समाचार, बिर्खबहादुरले आफूलाई क्यान्सर भएको भन्दै चन्दा उठाएर ठगी गरे। मलाई पनि यसमा केही भन्नै मन लाग्यो। सुरुमै भनौँ, यदि बिर्खबहादुरलाई साँच्चै क्यान्सर भएको होइन रहेछ भने त्यो एउटा खुसीको कुरा हो। तर अहिले बाहिर आए जस्तो उनले साँच्चै क्यान्सरको नाममा पैसा उठाएर ठगी धन्दा गरेकै हो रहेछ भने चाहिँ उनलाई गाली र माफीले मात्रै पुग्दैन, उनलाई कानुन अनुसार कारवाही हुनुपर्छ, किनकि उनले गल्ती होइन अपराध गरेका हुन्। बिर्खबहादुरलाई क्यान्सर भएको हो या होइन भन्ने कुरा प्रहरीको अनुसन्धानले पत्ता लगाउँदै गर्ला, तर यो घटनाबाट तपाईँ हामी सबैजनाले एउटा गतिलो पाठ सिक्न अति नै जरुरी छ। अहिले नेपालमा सामाजिक सञ्जालको प्रयोग गरेर मागी खाने र ठगी खाने दुई प्रकारको अनौठो धन्दा चलिरहेको छ, जसमा मागी खाने भनेको काम गर्नुको अल्छीले यस्तै विभिन्न रोग लाग्यो भन्ने नक्कली कागजात र रिपोर्टहरू बनाएर चन्दा उठाएर खाने, अनि ठगी खाने भनेको चाहिँ अभियन्ता बनेर अरूबाट दुखी पीडितहरूको लागि भनेर टन्न पैसा उठाउने अनि आधा पीडितलाई दिने, आधा आफ्नो खल्तीमा हालेर काठमाडौँमा घर, महँगो गाडी जोडेर बाहिर बाहिर गएको आँसु झार्दै सामाजिक सञ्जालमा आफूलाई दुखी पीडितको भगवान बनाउँदै हिँड्ने। त्यसैले अब विदेशमा दुःख गरेर कमाएको अनि स्वदेशमा आफ्नो बालबच्चाको घाँस काटेर जोगाएको पैसाहरू यसरी सामाजिक सञ्जालमा कसैले पोस्ट गरेकै भरमा आँखा चिम्लेर सहयोग गर्नुभन्दा अगाडि एकपटक अवश्य सोच्ने गरौँ। अनि सामाजिक सञ्जालमा नेम र फ्रेम भएकाहरूले पनि बढी भावनात्मक भएर कसैले भन्दैमा क्रस चेक नगरिकन सहयोग मागिदिने र उठाइदिने काम नगरौँ, किनकि भोलि यस्तो केसमा कसैले उजुरी दियो र केस अदालतसम्म पुग्यो भने ती चन्दा उठाउन सहयोग गरिदिनेहरू पनि कानुनको फन्दामा पर्नेछ, किनकि चाहे जानेर होस् या अन्जानमा अरूले गरेको अपराधलाई साथ दिनु पनि अपराध नै हो। अझ मुख्य कुरा, कसैले फेसबुक, टिकटक या युट्युबमा मिठा मिठा कुरा गर्छ, तपाईँलाई मनपर्ने नेताको तारिफ गर्छ वा केही लाख फलोवर छ भन्दैमा उनको कुरा पत्याएर आँखा चिम्लेर पैसा पठाइहाल्ने काम नगरौँ। र यदि बिचौलियाको हातबाट पैसा पठाएको खण्डमा त्यो तपाईँले गरेको सहयोग जतिको त्यति पीडित सामु पुग्यो कि पुगेन भनेर सोधीखोजी गर्नुहोस्। केही सामान किनेको भन्छ भने बिलको भरमा नपत्याउनु होला, किनकि आजको यो युगमा त्यस्ता बिलहरू त सजिलै फेक कति बनाउन सकिन्छ, कति सकिन्छ। त्यसैले सामानहरू किन्दाखेरि चाहिँ भिडियो कल गरेर हेर्नुहोस्, सामान किन्ने पसलको साउदीसँग कुरा गर्नुहोस्, अनि त्यो सामान पीडितको हातमा वा घरमा पुग्यो कि नै भनेर फेरि पीडितसँग पनि भिडियो कलमा बोल्नुहोस्। तपाईँ जुनसुकै देशमा भए पनि त्यो अभियन्ता या बिचौलियाले तपाईँलाई भिडियो कलमा बोलाइहाल्छ। हो, यति गर्नुभयो भने बल्ल तपाईँको सहयोग सही ठाउँमा र सही तरिकाले पुग्छ। नत्र भने अहिले कति अभियन्ताहरूले दुखी पीडितको नाम देखाएर आफू महँगो गाडी चढ्नेहरू नेपालमा धेरै यस्ता सलबलाएका छन् वा भनौँ मौलाएका छन्। अब थोरै कुरा गरौँ बिर्खबहादुर विश्वकर्माको। उनी पेसाले आफूलाई गायक बताउँछन् र उनले आफूलाई क्यान्सर भएको भन्दै रगत छादेको फोटो र भिडियोहरू सामाजिक सञ्जालमा राखेर रोइ धोइ कराई गरेर राम्रै सहयोग उठाएको देखिन्छ भने उनको सहयोग उठाउने काममा अन्य केही गायिका र अभियन्ताहरूले पनि सहयोग गरेको देखिन्छ। तर अहिले उनलाई क्यान्सर नभएको र उनले झुट बोलेको भन्दै सामाजिक सञ्जालमा उनलाई गाली र गलोचको वर्षा आइरहेको छ। तर अझसम्म पनि उनलाई क्यान्सर भएको हो कि होइन भन्ने कुराको आधिकारिक पुष्टि भने हुन सकेको छैन र उनी विरुद्ध कसैले अब प्रहरीमा उजुरी दिएको खण्डमा प्रहरीले यसको सत्य तथ्य छानबिन गर्नेछ र यदि साँच्चै बिर्खबहादुरलाई क्यान्सर नभएको रहेछ, उनले यसरी गलत भ्रम फैलाएर चाहिँ ठगी धन्दा गरेको रहेछ भने कुनै पनि व्यक्तिले उनी विरुद्ध प्रहरीमा उजुरी दिएको खण्डमा उनी ठगी धन्दामा पक्राउ पर्नेछन्, त्यो अनुसारको सजाय हुनेछ। र उनलाई मात्रै नभएर उनको यो ठगी धन्दामा जसले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा साथ दिएको छ या मानिसहरूबाट पैसा उठाउनको लागि चाहिँ जुन किसिमको एउटा प्रचार गरेको छ उनीहरू पनि यो केसमा पक्का तानिनेछ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूबाट होसियार बनाऊ, सामाजिक सञ्जालमा आएको सबै कुरा नपत्याउँ, कसैलाई सहयोग गर्नु परेमा क्रस चेक गरौँ र म त सिधा भन्छु अभियन्ताको नामबाट सहयोग नगरौँ, किनभने अहिले 100मा 80% अभियन्ताको नाममा गरेका सहयोगहरू मिसयुज भएको घटनाहरू बाहिर आइरहेका छन्।